चुनावी घोषणापत्र होस् या भाषण, राजनीतिक दल र तिनका नेताले अपाङ्गता भएकाहरूलाई अधिकार दिलाउने र अपाङ्ग मैत्री संरचना बनाउने भन्न छुटाउँदैनन्। आसन्न निर्वाचनमा पनि अपाङ्गता भएकाहरूलाई आफ्नो पक्षमा पार्न दलहरूले विभिन्न आश्वासन बाँडेका छन्, तर ती सबै भाषण र घोषणापत्रमै सीमित भएका छन्। लथालिङ्ग र भताभुङ्ग सडकमा गुड्दा गुड्दै सिन्धुपाल्चोकका 60 वर्षीय रेशम बुढाथोकीको व्हीलचेयर बीच सडकमै कैयौं पटक लडिसकेको छ।
ए अपाङ्गलाई हामी यसो गर्छौँ, त्यसो गर्छौँ, रोजगार दिन्छौँ, केही न केही सुविधा दिन्छौँ भनेर सरकारले भन्छन्। अनि त्यो कुर्सीमा चढिसकेपछि तल हेर्नै बिर्सिन्छन्। हामी व्हिलचेयरमा हिँड्नेलाई धेरै जस्तो थोरैमा मान्छेले त त्यति वास्ता गर्दैनन् भने सरकारले त झन् हाम्रो कुरै सुन्दैन। हामीलाई साह्रै गाह्रो छ। हामी पनि त ए हजुर, जो कोहीले अहिले यतिखेर भोट चाहिएको छ र ए नमस्कार भन्दै आउँछन्, अनि भोट हालिसकेर गइसकेपछि त्यो तल हेर्नै बिर्सिन्छन्।
रत्न राज्यलक्ष्मी क्याम्पसमा विगत 16 वर्षदेखि अध्यापन गराउँदै आउनुभएका दृष्टिविहीन शिक्षक गोविन्द प्रसाद आचार्यको पनि त्यस्तै गुनासो छ। सेतो छडी लिएर हिँड्दा कति बेला कहाँ ठोकिएर थप पीडा भोग्नुपर्ने हो भन्ने चिन्ताले सताएको वर्षौं भइसक्यो, तर आफूहरूका लागि झिनो प्रयास समेत नगरेको उहाँको गुनासो छ।
देशै हाम्रो अज्ञानीहरूले बढीभन्दा बढी ढाकेको देश हो, भरिएको देश हो। तिनलाई ठग्नको लागि मिठो नारा नभइकन सम्भव छैन। त्यस हुनाले चाहिँ के हो त भने यहाँ अपाङ्गहरू अथवा अशक्तहरू पनि त्यही चपेटाभित्र परिरहेका छन् र हिजो पनि यस्तै किसिमका कुराहरू आएका थिए, गुलिया कुरा नआएका थिएनन्। देश अब राम्रो होला भनेर चाहिँ सबैले सोचेका थिए, तर देश चाहिँ सबभन्दा बर्बादको स्थितिमा देश पुगिरहेको छ।
निर्वाचनका बेला अनेकन आश्वासन बाँडेर आफूहरूलाई भोट ब्याङ्कका रूपमा प्रयोग गरेको उनीहरूको गुनासो छ। पटक पटकको आश्वासन पूरा नहुँदा उनीहरू दलको घोषणापत्रमा विश्वास गर्दैनन्।
त्यसरी हेर्ने हो भने चाहिँ विश्वास गर्नुपर्ने आधार चाहिँ एकदमै कम छ। किनभने जुन घोषणापत्र चाहिँ जुन राजनीतिक दलले चाहिँ निर्वाचनको सन्दर्भमा जनता समक्ष लिएर जानुहुन्छ र त्यो घोषणापत्र मैले प्रतिबद्धता गरेका कुराहरूमा कम्तीमा पनि उहाँहरूले, मलाई त लाग्छ उहाँहरूको जुन कार्यान्वयनको पाटो हेर्दाखेरि चाहिँ 6 महिनामा एकचोटि मात्रै रिभ्यू गर्ने हो भने पनि र हामीले जनता समक्ष प्रतिबद्धता व्यक्त गरेका चाहिँ कुराहरू कति चाहिँ इम्प्लिमेन्टेसन भए र अब हामीले कति चाहिँ कसरी कार्यान्वयन गर्ने भन्ने सन्दर्भमा चाहिँ फेरि पछाडि नफर्किएको हो कि जस्तो चाहिँ आभास हुन्छ कार्यान्वयनको पाटोलाई हेर्दाखेरि चाहिँ।
2068 सालको जनगणना अनुसार नेपालमा कुल 5,13,321 जना व्यक्तिहरू विभिन्न किसिमले अशक्तता भएका छन्, तर उनीहरूको समस्या सम्बोधनका लागि खासै प्रयास भएका छैनन्।
त्यही हो, अब जथाभावी सामानहरू जताततै छरिएर राखेको हुन्छ, त्यही समस्याहरू हुन्छ। बाटो काट्नलाई चाहिँ असहज हुने होइन, त्यस्तै समस्याहरू चाहिँ हुन्छ।
सडकहरू अपाङ्ग मैत्री बनाइदिए, तपाईँको चाहिँ नि सार्वजनिक ठाउँमा हुने शौचालयहरू अपाङ्ग मैत्री बनाइदिए, अपाङ्गता भएका व्यक्तिहरूलाई साह्रै राम्रो हुने थियो।
घोषणापत्र मार्फत दलहरूले उनीहरूको शिक्षा, सिप विकास र रोजगारीमा विशेष क्षमतालाई उजागर गर्ने संकल्प गरेका छन्, तर आश्वासनका पोका बाँडेर जितेपछि बेपत्ता हुने परिपाटी नियालेका अपाङ्गता भएकाहरूले आफ्ना नाममा फोहोरी राजनीति नगर्न आग्रह गरेका छन्। अनिता आचार्य, काठमाडौँ।